हामी हरेक दिन हिँड्ने सडक, गुड्ने पुल, यिनीहरू कसरी बन्छन् होला भनेर कहिले सोच्नु भएको छ? यो केवल इँटा र सिमेन्टको खेल मात्रै होइन, यसको पछाडि त एउटा सिङ्गो विज्ञान छ। आउनुहोस्, आज त्यही संसारमा डुबुल्की मारौं। हाम्रो यो संसारलाई आखिर केले जोड्छ? हो, त्यो हो ट्रान्सपोर्टेसन सिस्टम। आजको हाम्रो यो चर्चामा हामी यही ट्रान्सपोर्टेसन सिस्टमको जग र यसलाई बनाउने इन्जिनियरिङको एबिसिजबारे कुरा गर्नेछौँ। खास गरी सिभिल इन्जिनियरिङ पढ्दै गरेका साथीहरूका लागि यो निकै महत्त्वपूर्ण हुनेवाला छ।
त्यसो भए सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाट। हामीले इन्जिनियरिङको कुरा गर्नुभन्दा अगाडि यो ट्रान्सपोर्टेसन सिस्टम आखिर हो तरी के? यसका मुख्य हिस्साहरू के के हुन् त?
अब किताबको परिभाषा हेर्ने हो भने ट्रान्सपोर्टेसन सिस्टम भनेको चाहिँ फिक्स्ड फेसिलिटिज, फ्लो एन्टिटिज र कन्ट्रोल सिस्टम्स मिलेर बनेको एउटा प्रणाली हो, जसले मानिस र सामानलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग पुग्न मद्दत गर्छ। अलि जटिल सुनियो, होइन त? ल, यसलाई सजिलो बनाऊ। यो ठ्याक्कै हाम्रो शरीरको रक्त सञ्चार प्रणाली जस्तै हो, जहाँ धमनी र शिराहरू जस्तै सडक हुन्छन्, त्यसमा बग्ने रगत जस्तै गाडी र मानिस हुन्छन्, अनि मुटु र मस्तिष्कले दिने सङ्केत जस्तै ट्राफिक नियमहरू हुन्छन्।
हो, यही प्रणालीका तीन मुख्य अङ्गहरू छन्। पहिलो हो फिक्स्ड फेसिलिटिज, अर्थात् भौतिक संरचनाहरू जस्तै सडक, रेलमार्ग र एयरपोर्टहरू, जुन स्थिर रहन्छन्। दोस्रो हो फ्लो एन्टिटिज, अर्थात् यी संरचनामा चल्ने कुराहरू जस्तै गाडी, मानिस र सामानहरू। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, कन्ट्रोल सिस्टम, जसले यो सबै आवागमनलाई व्यवस्थापन गर्छ, जस्तै ट्राफिक लाइट, सडक सङ्केत र विभिन्न नियमहरू।
तर ट्रान्सपोर्टेसनको भूमिका एक ठाउँबाट अर्को ठाउँ पुग्नुमा मात्र सीमित छ त? अह, पक्कै छैन। यसको प्रभाव हाम्रो समाज र अर्थतन्त्रमा हामीले सोचे भन्दा धेरै गहिरो छ। आउनुहोस्, हेरौँ कसरी।
र यसको असर चौतर्फी हुन्छ। आर्थिक रूपमा हेर्दा यसले कच्चा पदार्थ र तयारी सामानको लागत घटाएर व्यापार बढाउँछ। सामाजिक रूपमा त झनै महत्त्वपूर्ण, यसले समुदायलाई जोड्छ। सोच्नुहोस् त, कर्णालीको स्याउ काठमाडौँसम्म आइपुग्नु वा बाढी पहिरो गएको ठाउँमा तुरन्तै राहत पुग्नु, यो सबै ट्रान्सपोर्टेसनकै कारण सम्भव भएको हो। तर सधैँ राम्रो मात्र हुँदैन। यसको वातावरणीय असर जस्तै प्रदूषणको पाटो पनि छ, जसलाई हामीले बिर्सनु हुँदैन।
ल, अब हामीले बुझ्यौं कि ट्रान्सपोर्टेसन किन महत्त्वपूर्ण छ, तर यो कति किसिमका हुन्छन् त? अब हामी विभिन्न मोड्स अफ ट्रान्सपोर्टेसन बारे कुरा गर्नेछौँ। मुख्यतया तीनवटा प्राइमरी मोड्स छन्। पहिलो हो ल्यान्ड ट्रान्सपोर्ट, जसमा हाइवे र रेलवे पर्छन्, जुन हामी सबैभन्दा बढी प्रयोग गर्छौं। त्यसपछि आउँछ एयर ट्रान्सपोर्ट, जसमा डोमेस्टिक र इन्टरनेसनल उडानहरू पर्छन्। र तेस्रो हो वाटर ट्रान्सपोर्ट, जसमा इनल्यान्ड, कोस्टल र ओसन ट्रान्सपोर्ट पर्दछन्।
यति मात्र होइन, केही सेकेन्डरी मोड्स पनि छन् जुन कम चर्चामा आए पनि उत्तिकै महत्त्वपूर्ण छन्, जस्तै पहाडी भेगमा प्रयोग हुने रोपवेज अर्थात् केबल कार, पानी र ग्यासका लागि प्रयोग हुने पाइपलाइन्स, सिँचाइका लागि बनाइएका क्यानाल्स र खानी तथा कारखानाहरूमा सामान ओसार्न प्रयोग हुने बेल्ट कन्भेयर्स।
यति धेरै मोड्सहरू भएपछि कुन चाहिँ कहिले र किन रोज्ने त? यसको जवाफ लुकेको छ स्पिड, कस्ट र एक्सेसको ट्रेड अफमा।
यो तालिकाले हामीलाई निर्णय गर्न मद्दत गर्छ। यहाँ हेरौँ त, एयरवेको स्पिड सबैभन्दा बढी छ, तर कस्ट पनि आकाश नै छुनेछ र सबै ठाउँमा यसको एक्सेसिबिलिटी हुँदैन। अर्कोतिर वाटरवेको अपरेटिङ कस्ट निकै कम छ, तर स्पिड पनि त्यस्तै सुस्त। मतलब हरेक मोडमा फाइदा र बेफाइदाको यस्तै ट्रेड अफ्स हुन्छ। नेपाल जस्तो पहाडी देशमा जहाँ सामान छिटो पुर्याउनु छ तर सडक छैन, त्यहाँ एयरवे विकल्प होला। तर ठूलो मात्रामा सामान सस्तोमा ढुवानी गर्नु छ भने वाटरवे वा रेलवे उत्तम हुन्छ।
ट्रान्सपोर्टेसनमा दुईवटा शब्द बारम्बार सुनिन्छन्, मोबिलिटी र एक्सेसिबिलिटी। सुन्दा उस्तै उस्तै लागे पनि यिनीहरू फरक हुन्। कसरी? मोबिलिटी भनेको कति छिटो र सजिलै यात्रा गर्न सकिन्छ भन्ने हो। जस्तै 120 किलोमिटर प्रति घण्टाको गतिमा चिल्लो हाइवेमा गाडी कुदाउनु हाई मोबिलिटी हो। तर त्यो हाइवेले हामीलाई घर, अफिस वा अस्पताल जस्तो हामीले पुग्न चाहेको ठाउँसम्म जोड्छ कि जोड्दैन? हो, त्यो हो एक्सेसिबिलिटी। एउटा राम्रो ट्रान्सपोर्टेसन सिस्टममा हाई मोबिलिटी र हाई एक्सेसिबिलिटी दुवै हुनुपर्छ। मोबिलिटी र एक्सेसिबिलिटीलाई सन्तुलनमा राख्न सडक सञ्जालको एउटा हाइरार्की बनाइन्छ। यो डायग्राममा हेर्नुहोस् त, कसरी साना स्थानीय सडकहरू, लोकल रोड्स, ठूला कलेक्टर रोड्समा जोडिन्छन् र ती कलेक्टर रोड्सहरू फेरि प्रमुख आर्टेरियल हाइवेजमा मिसिन्छन्। यसरी एउटा पूर्ण सञ्जाल बन्छ जसले हरेक कुनालाई जोड्छ।
यति धेरै कुरा बुझिसकेपछि अब यो सबै सिस्टमलाई डिजाइन, निर्माण र व्यवस्थापन गर्ने डिसिप्लिनको बारेमा कुरा गरौँ। हो, अब हामी प्रवेश गर्दैछौँ ट्रान्सपोर्टेसन इन्जिनियरिङको संसारमा।
ल, अब बल्ल आइपुग्यौँ हाम्रो मुख्य विषयमा, ट्रान्सपोर्टेसन इन्जिनियरिङ। यो भनेको के हो त? यो विज्ञान र प्रविधिको प्रयोग गरेर मानिस र सामानको आवागमनलाई सेफ, सुरक्षित, ऱ्यापिड, छिटो, इकोनोमिकल, किफायती र इन्भाइरोमेन्टली कम्प्याटेबल, वातावरण मैत्री बनाउने कला र विज्ञान हो। यी चार शब्द नै ट्रान्सपोर्टेसन इन्जिनियरिङको मूल मन्त्र हुन्।
र यो क्षेत्र निकै फराकिलो छ। यसका मुख्य चार हाँगाहरू छन्। पहिलो, ट्रान्सपोर्टेसन प्लानिङ, जसले कहाँ, कस्तो र कहिले सडक बनाउने भनेर भविष्यको योजना बनाउँछ। दोस्रो, जियोमेट्रिक डिजाइन, जसले सडकको वास्तविक डिजाइन, जस्तै मोड, उकालो ओह्रालो र चौबाटोहरू कस्तो हुने भनेर तय गर्छ। तेस्रो, पेभमेन्ट डिजाइन, जसले सडकको सतह कति बलियो बनाउने र के के सामग्री प्रयोग गर्ने भनेर डिजाइन गर्छ। र चौथो, ट्राफिक इन्जिनियरिङ, जसले बनिसकेको सडकमा ट्राफिकलाई कसरी सुरक्षित र सहज बनाउने भनेर व्यवस्थापन गर्छ।
यो त भयो ट्रान्सपोर्टेसन इन्जिनियरिङको परिचय। तर अब सोच्नुपर्ने कुरा के छ भने बढ्दो सहरीकरण, सेल्फ ड्राइभिङ कार्स र नयाँ प्रविधिको यो युगमा भविष्यका ट्रान्सपोर्टेसन इन्जिनियरहरूका लागि सबैभन्दा ठूलो चुनौती के होला? जाम घटाउने, प्रदूषण कम गर्ने वा केही अरू नै? यसमा विचार गर्दै गर्नुहोला।